लाई जिल्ला अदालतमा यौन दुर्व्यवहारको मुद्दा दर्ता भएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ अब?
यो विषयमा मेरो के कुनै बोल्ने इच्छा छैन, थिएन, तर सोधिसकेपछि मैले के भन्नै पर्छ। कृष्ण कँडेलले तपाईँको चाहिँ अब त्यत्रो वर्ष, 4 वर्ष, 5 वर्ष, कति वर्षसम्म पहिलाको उनीहरूको हेर्नुहोस् त, भिडियो हेर्नुहोस् त, पुरै मस्की मस्की चम्की चम्की पुरा हाँसेको गाएको होइन, पुरै छ त, छ नि। अनि अब त्यो अहिले त तपाईँको त्यो शर्मिला श्रेष्ठ भन्ने बिचरा एकजना दिदीले, एकजना चेलीले के भन्नुहुन्छ, ए मलाई बाइकमा राख्दाखेरि तिमीले कहाँ कहाँ हात हाल्थ्यौ होइन, अचम्म अचम्म कुरा आएको छ क्या त होइन। त्यही भएर म पनि अलिकति लाज पनि लाग्छ यस्तो कुराहरू गर्न होइन। अनि मैले फेरि कहिले काहीँ भन्ने गएको छु, उसलाई अन्याय नै परेको हो भने उसलाई बरु कसरी मिलाउन सक्छ, मिलाइदियो कृष्ण कँडेलज्यू होइन। अनि मैले कृष्ण कँडेलज्यू या त सामाजिक अभियन्ता भने जुनसुकै शर्मिला भए बा जोसुकैलाई म भन्न चाहन्छु, तिमीहरूले कुन कुन संस्थाबाट विदेश नेपाल कुन कुन नेपालीबाट कति कति सहयोग उठाएको छौ त्यो पुरै एउटा बुक बनाउनु, बुक बनाएर यो मान्छेले यति सहयोग गर्यो ढ्याक्क लिएर जनता देखाउनु पऱ्यो। अनि सहयोग लिने भन्ने 50% गम पार्ने, 50% लम पार्ने, अनि यस्तो हुन्छ। अनि त्यसपछि शर्मिला वाइ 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 फेरि यहाँ मैले यहाँ भनेको छु, त्यही त वाइ वाइ पनि त यहाँ त होइन, ऊ चाहिँ उही ट्याङ्क मलाई त हो।
श्रेष्ठ,
शर्मिला वाइबाले पहिला ऋषि धमला होइन मलाई यसले के गर्यो भन्दै थियो, आज फेरि अर्कै त्यही शर्मिला नामकै मान्छेले फेरि कृष्ण कँडेलले बिगाऱ्यो भन्नुहुन्छ। फेरि भोलि गएर यस्तै पाराले त
यो के हो, कृष्ण कँडेललाई फसाउने षड्यन्त्र हुँदैछ भन्न खोज्नु भएको तपाईँले?
भोलि गएर यस्तै पाराले मंगलसिंह प्रजा यहाँ तपाईँको चाहिँ अलिकति सामाजिक अभियन्ताहरू होइन, युवाहरू तपाईँको चाहिँ हेमराज थापाहरू, उनीहरूलाई पनि अर्को शर्मिला नामको मान्छे आएर मलाई यसले सिद्ध्याइदियो भने के हुन्छ? हामी चाहिँ सिद्धेको सिद्धे गर्नुपर्ने के हो यो?
त्यसो पुरुषको लागि कानुन भएन भन्न खोज्नु भएको तपाईँले मंगल सर?
महिलाको लागि कानुन हुनुपर्छ, तर यो त ओभर भयो क्या होइन, ओभर भयो भने त उनीहरूले जे गर्दा पनि उनीहरूलाई केही गर्नु भने अब काम गर्नु पर्दैन, जागिर खानु पर्दैन, व्यवसाय गर्नु पर्दैन, चुप्पो लाएर बस्ने। अनि कोसँग पैसा छ त्योसँग यसो लायो भने टक्करमा भेट्न चाहन्छु सर, तपाईँको ठुलो फ्यान, टक्क भेट्ने। अनि त्यो भेटेर अनि एउटा के क्यामेरा हुन्छ नि, क्यामेरा अडियो केही टक्क यसो लुकाएर यता सेटिङ मिलाइदिने, अनि ल, अनि त्यसपछि हुन्छ नि सेटिङ सबै मिलाइसके पछाडि अनि मलाई कुरा राख्ने। अब केटा मान्छे एउटा तपाईँको लिङ्ग क्या होइन, हामी पुरुष उनीहरू महिला, अलिकति हुन्छ नि त, महिलाले अलिकति प्रस्ताव त ओके भनेर त मान्छेले भन्दैन होइन, होइन भने के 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 काम त महिला हामीलाई, अनि हामी चाहिँ तिमीहरूलाई के काम त हो कि लिङ्ग मान्छे त अलिकति नजिक हुने भयो नि त। अनि एकैछिनमा ठाकटुक ठाकटुक पारे, अनि 5 मिनटमा उसले पुरै तपाईँको भिडियो अडियो आउट गरिदिन्छ, यसले मलाई सिद्ध्यायो। अनि त्यसो ट्याक्क फोन आउँछ, ल मैले ठिक्क पारेको छु होइन, मैले ठिक्क पारेँ यति लाख, सुन्नुहोस् नै त्यो त मैले भनिरहेको छु त, मैले ठिक्क पारेको छु होइन, तत्काल दिने हो कि 50 लाख 1 करोड 2 करोड दिने हो कि आउट गरिदिउँ।
साँच्चैकै पीडामा पनि छन् नि त सर यहाँ।
अनि के के गर्ने अब, मर्नेभन्दा बढाउनु निको, घर झिटीभन्दा बेच्दा पनि तिर्नु परेन अब। अनि जसलाई अन्याय परेको छ भने उनीहरूलाई न्याय दिनुपर्छ क्या, मैले भनेको छु त होइन। अब तपाईँको हेर्नु जुन मान्छे बलात्कारमा परेर तपाईँको चाहिँ कैलालीमा टिकापुरमा होइन, तपाईँको हेर्नु त्यो मरेको एउटा बालिका थियो नि, अहिलेसम्म पाएन उसले। अनि अहिलेको तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको चाहिँ घन्टीवालाहरू घन्टा ढङ्ग ठोकिरहेकोहरू, म मन्त्री बनाउँ त, गृहमन्त्री बनाउँ त, म 1 दिनमा 4 दिनमा 7 दिनमा म पुरा झ्याप पार्छु त्यो बलात्कार भने त्यो 32 दिनमा मजाले घिचे भाग्यो। अचम्म छ क्या यो होइन, अचम्म छ नि यो त। अनि म त अब मैले भनेको छु बारम्बार हेर्नुहोस्, अनि कोही कोही तपाईँको पार्टीहरू छ मिसन 84, 84 पछि त क्लास पुरानोले केही गरेन, अब नयाँलाई हेर, ए घन्टीवाला हो, तिमीहरू पनि मिसन 84मा त पुरानो हुने भएन नि, 5 वर्षको पुरानो पार्टी भयो तिमी। अब अर्को नयाँ पार्टी खोल्नु पर्ने भयो, भर्खर खोलेको पार्टी खोल्नु पर्ने भयो। तिमी त हेर्दा हेर्दै 49 वर्षको अहिले छौ, रवि लामिछाने त्यतिखेर 54 वर्ष पुग्नु भयो, तिमी त वृद्ध बन्यौ नि, युवा होइनौ। अब जे जे पनि बोलिदिने यहाँ, जे पनि बोलिदिने भने म मंगलसिंह प्रजाले अब मैले के त म जस्तो पऱ्यो, अब 7 वर्ष पछाडि मंगलसिंह प्रजाले कुनै पनि राजनीतिक पार्टीको सदस्य लिँदैन, परित्याग गरिदिन्छ, राजनीतिबाट सन्यास लिन्छ मंगलसिंह प्रजा, किनकि त्यतिखेर म 45 वर्षको पुग्छु, बुझ्नुभयो? नेपालको कानुन र संविधानमा तपाईँको चाहिँ 40 वर्षसम्मको मात्र युवा भन्ने गरेको छ। म 49 वर्ष पुग्दैन, म युवा भन्दिनँ, म त राजीनामा दिन्छु। हेर्नुहोस्, तपाईँहरू जस्तो मिडियालाई बनाउँछु, तपाईँहरूमा सहयोग गर्नुपर्छ। ढक्क मिडियासँग म आजको मितिबाट मेरो उमेरले भ्याएन, मेरो उमेर सिद्धियो। म राजनीति मलाई कुनै मन्त्री बन्नको निम्ति, कुनै प्रधानमन्त्री बन्नको निम्ति, अरूलाई गाली गर्नको निम्ति होइन, म राजनीति गर्न आएको मान्छे होइन। मैले सकेको मैले सहयोग गरेँ, आजबाट मैले सकिनँ, किनकि मेरो उमेरले दिँदैन भनेर म राजीनामा दिन्छु। तिमीसँग क्षमता छ, दम छ, छैन नि त, तिमी खाना आएका हो, अरूले खायो, मैले पनि खाना पाउनुपर्छ भनेर खाना आएका हो। त्यो खाना बाहेक हिजो पनि तिमीले यो देश र जनताको निम्ति न युद्ध लडेको, न जेल बसेको, टिभीमा चिच्याउन बाहेक के गरेको छौ भने छ त। अनि मैले भनेको छु, त्यो तिमीहरूको चल्ने भनेको दुईवटा चिज चल्छ क्या, एउटा थुतुनो एउटा मुतुनो चल्छ, अरू कुनै चल्दैन भनेको छु मैले बारेमा।
चल्दै चल्दैन, म ठोक्का गरेर भनिदिन्छु क्या। अरे यार कस्ता कस्ता बहादुर मान्छे प्रचण्ड जस्तो मान्छे त यहाँनिर होइन कस्तो कस्तो गरेर यहाँनिर पुलिसले टेर्दैन, कर्मचारीले टेर्दैन, मुख्य सचिवले टेर्दैन, कति गाह्रो छ। त्यही पनि उसले घुमाइ घुमाइ होइन सबैलाई तपाईँको ठुल्ठुलो भ्रष्टाचारी फाइलहरू खोलिरहेको छ होइन। उसले अझै तपाईँको उसले चाहे जस्तो एक माओवादी मात्रै सरकार भए है अहिलेसम्म त केही बनिसक्थ्यो कि त। आज हेर्नु त पुरै राम्रो काम गरेर बिजुली बेचेको छ होइन, तपाईँको 15-16 अर्बको बिजुली बेचिसक्यो होइन, तपाईँको मेलम्चीको पानी आयो। अनि फेरि अस्ति एकजनाको भगवान्को पार्टी गएर पुरा तपाईँको चाहिँ गाग्री कम्मर बोकेको छ, जिन्दगी गाग्री बोकेको छ नि तिनीहरू हुने खानेको छोरीहरू हो क्या। त्यो तोसीमा काटेको अर्को छ नि डाक्टर छ नि नामको अगाडि होइन, उनीहरू छोरी तिनीहरूले भगवान्को सम्म ठोक्का गरेर गएर भनिदिन्छु, यदि बोकेको छ भने मलाई भन्नुपर्छ, मैले देखाएको छैन, उहाँको छिमेकीले मलाई भन्नुपर्छ, बोकेको छैन। उस्तै परे उहाँबाट मलाई पानी ल्याउँदा भने उनीहरू नोकर आएर बसेको मान्छे तिनीहरू होइन। अनि अस्ति गएर पुरा ड्राइभर
म विषयवस्तु तपाईँलाई अलिकति डाइभर्ट गरिदिनु। मैले कृष्ण कणेलको सोधिरहेको थिएँ तपाईँलाई, जस्तो कृष्ण कणेललाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ तपाईँ?
कृष्ण कँडेल एकदम समाजसेवी मान्छे हो, उहाँले धेरै दुखी पीडितलाई सहयोग गरेको छ। अब त्यहाँनिर तपाईँको चाहिँ त्यहाँ इन्द्रेणी कार्यक्रममा लगभग धेरैजना रोजगारी पनि दिएको छ। अब रोजगारी फुस्क्यो होला कि अब बगड्नु होला या त उसैले केही काम पनि बिगार्दै कि अब हामीलाई के थाहा त भने। अब मङ्गलसिंह प्रजालाई यस्तो टक्कर लगाए आऊ है मैले काम गर्दैछु भएर यस्तो मलाई बोलाए मैले हेर्थेँ, भिडियो बनाइन्थेँ, मसँग कुनै प्रब्लम छैन, मलाई सोध्नु तपाईँहरू, मैले सबै क्या मलाई सोध्नुहुन्छ।
तर जनताले मन पराइएको कार्यक्रम हो नि त इन्द्रेणी,
इन्द्रेणी त आज तपाईँको उहाँको हेर्नुहोस् न फलोवर्स हेर्नुहोस् होइन, त्यो कार्यक्रम हेर्नु त अहिले हाल्दै हालेको एक घन्टामा कहाँ पुग्छ,
अब त धरापमा पर्ने भयो त इन्द्रेणी।
केही पर्दैन। राम्रो काम गरिरहनु भएको छ उहाँले होइन, राम्रो कामको निम्ति मैले सदैव सपोर्ट गर्छु। तर उसलाई अन्याय नै गरेको हो भने उसलाई कता कता छोएको, बाइकमा कता छोएको, अनि त्यसपछि गएर बसमा बस्दाखेरि अझ के भन्दै साथी पछ्यौरी ओढेर होइन कहाँ कहाँ हात हालेको भन्दै थियो क्या। म त हेर्छु, म त मास्टर माइन्ड भएको मान्छे क्या, एकचोटि सुने बित्तिकै त्यो पुरै क्याच हुन्छ मसँग, त्यस्तो मेमोरी छ नि त। म त ती महानेता प्रचण्डको चेला भन्दै छु मैले बारेमा होइन, के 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 भन्दै थियो। अनि त्यस्तै गरेको हो भने चाहिँ तिमीले पनि अब जानुपर्छ मामा घर जानु पर्छ नि त नि। म के कुनैको पक्ष कुनै विपक्ष भनेर बोल्न सक्छु? सक्दैन नि त।
तर मन्त्री प्रधानमन्त्री लागिराख्नु भएको छ अरे कणेललाई पक्राउनु नगर्नु भनेर।
कोही लाग्दैन क्या, को मन्त्री को प्रधानमन्त्री। अब यहाँ मङ्गलसिंह प्रजाको मान्छे त विशेष मान्छे प्रधानमन्त्री प्रचण्ड हो। अहिले मलाई यहाँ मेरो कुनै गल्तीसहित यहाँनिर पक्राउ जारीसहित यहाँ टक्क लगाएर के अरे कागजसहित बोकेर आयो भने मलाई हातबाट लगाएर लिएर जान्छ। प्रधानमन्त्री प्रचण्डले भने पनि मलाई नछोड भन्छु म।
तर तपाईँ त कृष्ण कणेलसँगै हिँड्नु भएको थियो पशुपति सरसफाइ अभियानमा पनि,
किन छोड्ने? म यस्तो हो क्या, म के अरे मान्छेलाई म कहिले पनि भगवान् मान्दिनँ।
नजिकबाट चिन्नु भएको छ नि त तपाईँले, प्रश्न बोल्नुहोस् है। कृष्ण कणेल भगवान होइनन्,
न कृष्ण गणेल भगवान् हो, न त्यो रवि लामिछाने भगवान् हो, होइन, कोही पनि भगवान् होइन क्या, मान्छे हो।
तर हजारौँलाई सहयोग गर्नुभएको छ सर, यो बिर्सेछ तपाईँले आज।
अनि मान्छेहरू हेर्नुहोस्, मान्छेहरू यति बुद्धु भयो कि होइन, मान्छेलाई थाहा छ फेरि उसलाई मेरो मृत्यु निश्चित छ त्यो पनि थाहा छ क्या। तर धेरै धेरै तपाईँको चाहिँ उ भयो बाँचुन्जेल कति ए कराउँछ यो साला यस्तो उस्तो त्यस्तो भन्दै पुरा भएभरको गाली गर्छ। म मरेपछि ला बिचरा हार्दिक श्रद्धाञ्जली, बिचरा कठैबाट मरेछ, वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, जहाँ बास भयो भने आखिर मान्छे मरि त हाल्छ। वैकुण्ठमा गयो भने मर्ने भयो, त्यो मान्छेको मृत्यु निश्चित थाहा छैन। यस्तो त्यो मान्छेको यो सोच छ नि, वैकुण्ठमा गएर स्वर्गलोकमा गयो भने जहाँसुकै क्या पृथ्वी अर्को जुनसुकै लोक क्या होइन, यहाँ जतिसुकै यो पृथ्वीमा उसो ग्रह होइन, यो संसारमा जहाँ गए पनि क्या मान्छेको मृत्यु निश्चित छ नि त, छैन। तर यस्तो भनिदिन्छ हेर्नुहोस् होइन, मान्छेले बाँचुन्जेल कहिले पनि दिँदैन क्या। तपाईँको हेर्नुहोस् न इतिहास, अहिले तपाईँको प्रचण्डलाई यदि प्रचण्डको ठाउँमा रवि लामिछानेले या त अन्य केपी बाले गरे भए आज पोल पोलमा केपी बा, टोल टोलमा केपी बा भन्दै तिनका छोराहरूले पोस्टर टाँस्थ्यो। रवि लामिछानेले यस्तै काम गर्दै भए आहा रवि भगवान होइन, कृष्ण भगवान, महादेव भगवान भन्दै तिनका सुन्दरीहरू पुरै होइन नाच्थ्यो वरिपरि गरेर घन्टी बजाउँदै पूजा गर्थ्यो।
होइन होइन, के गरेर प्रचण्ड सरकारले त्यस्तो? तपाईँले पुरै कायापलट नै गरे जस्तो कुरा गर्नुभयो त।
के गरेर मैले अघि नै भन्दैछु, यो देशमा तपाईँ पैसा लिएर जाऊ भनेको कसले? यही देशको राज्यले। तर प्रचण्ड झुकेन, प्रचण्ड डराएन, प्रचण्ड कहाँ झुक्छ र भने तिमीहरू त सानो मुटु बोकेको प्रचण्ड हो र भने, तिमीहरू जस्तो त्यो गोबरको गिदी भएको प्रचण्ड हो र भने, महान मानव भएको एकदम सोच्न सक्ने होइन, डाइनामिक क्षमता भएको गिदी छ नि त, झुकेन, लड्यो 10 वर्ष, यो देशलाई पुरै हायल कायल बनायो, कहिले पूर्व हान्यो कहिले पश्चिम हान्यो, कैयौँ ठाउँमा हार भयो कैयौँ ठाउँमा जित भयो, यथार्थ हो नि यो हो। कैयौँ मान्छेहरूको हाम्रो शहादत भएको छ, कैयौँ अङ्ग भङ्ग भएका छन्, कैयौँ घाइते छन्, आज पनि उपचार पाइरहेको छैन हो। त्यति मात्र गरेन, गणतन्त्र ल्यायो, राजतन्त्र फालिदियो नेपाली जनतालाई होइन। तपाईँको चाहिँ हेर्नु छ त्यो अहिलेको संविधानमा हेर्नु त मजाले हरेक जातिले, वर्गले, क्षेत्रले, लिङ्गले अधिकार पाएको छ। अनि फेरि के भन्छ, अधिकारी खाना दिन्छ, भोक पेट भर्छ भन्छ, दिँदैन। त्यो खानाको निम्ति कहाँ काम गर्नुपर्छ, त्यो काम गर्नुको निम्ति यहाँ काम पाउनुपर्छ, रोजगार सिर्जना हुनुपर्छ। हो त्यो पनि त्यही गर्नुको निम्ति अहिले पछिल्लोमा अब तपाईँको प्रचण्डले काम गरिरहेको, तिन पटक प्रधानमन्त्री भयो, लोड सेडिङ अन्त्य गर्नेको माओवादी, काठमाडौँको बाटो फराकिलो बनाउनेको माओवादी, गाउँ गाउँमा विकासको मूल्य पुर्याउनेको होइन के अरे माओवादी, बिजुली बेच्नेको माओवादी। माओवादीको पालामा आज नेपाल आयल निगम फाइदामा गयो, हरेक सङ्घ संस्थाहरू फाइदामा गयो, स्कुल लेभलको पुस्तकहरू आज समयमा पुग्यो, कहिले पुग्दैन यो देशमा, मल पनि पाउँदैन यहाँ। किसानले तपाईँको चाहिँ खेतमा धानमा मकैमा कोदोमा हाल्ने मल समेत दिँदैन यहाँ। आज प्रचण्ड सरकारले समयमा नै धान रोप्नुभन्दा पहिला ल हाल किसान हो, ल्याउनु कति हाल्ने हो, एक बोरा दुई बोरा पाँच बोरा ल घर घरमा पुऱ्याइदियो। कसले गरेको यो? हरेक ठाउँमा आज मेलम्चीको पानी पनि हाम्रै पालामा आएको छैन, सबै कुरा भएको छैन, हामीले हरेक ठाउँमा गरेको छ। आज अन्याय प्रकार न्याय दिइरहेको छ। चाहिँ हावाको भरमा कहाँ कहाँदेखि खाली खुट्टामा हिँडेर आएर यहाँ आएर कराएर आउँछ आउँदैन नि, त्यो प्रचण्ड सरकारले गर्दैछ। मिटर आज छ हेर्नु मधेसमा तपाईँको चाहिँ मधेसमा यता पहाडमा देशैभरि करिब 20 लाख नेपालीहरूले नागरिकता विहीन थियो। आज प्रचण्ड सरकारले नागरिकता दियो, तर तिनै नागरिकता पाउनेहरू फेरि अरूलाई हालै भोट, अहिलेको घन्टालाई हालौ, त्यो पुराना पार्टी चोरहरूलाई, यो देशको खोला नाला जल जमिन जडीबुटी बेचेर खानेहरूलाई हालौ, माओवादीलाई हालौ। हामीले धेरै गरेको छौँ तिमीहरूलाई, त तपाईँहरूलाई धेरै गरेका छौँ। हामी त लडेर आएको, युद्ध लडेको हामीले त कसैले लडेन यत्रो ठुलो युद्ध नेपालमा कसैले लडेन होइन। 2007 सालमा तपाईँको चाहिँ काङ्ग्रेसले केही गर्यो भन्छ त्यो सानो हो होइन, तपाईँको चाहिँ झापा आन्दोलनमा एमाले के गर्यो भन्छ त्यो पनि एउटा फिस्ट हो। माओवादी धेरै लडेको छ तपाईँको निम्ति, यो देश बनाउनको निम्ति, जनता समिति बनाउनको निम्ति लडेको हो। त्यसैले अब पनि माओवादीलाई बुझेन भने हेर्नुहोस्, यो देशमा मैले फेरि बारम्बार भनेको छु, यहाँ युवा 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 भन्छ, युवाले केही ख्यास्दैन होइन। मैले अघि नै भनेको छु, युवाले ख्यास्ने भनेको यो युवतीको ख्यास्न सक्छ, ख्यास्न सक्छ नि त, युवा कामै त्यो हो क्या।
के भन्न खोज्नु भएको थियो फेरि?
यहाँ मैले भन्नु खोजेँ क्या, अब यहाँ भन्नु त भएन, अघि भनिसकेँ। युवाले बनाउँछ देश बनाउँदैन क्या। संसारको इतिहास हेर्नुपर्छ, वृद्धले बनाएको छ, 70 वर्षको 60 वर्षको होइन मान्छेहरूले तपाईँको चाहिँ बनाएको छ। नेपालमा अब त्यो युवाले बनाउने भनेको युवतीहरूलाई बनाउन सक्छ भनेको छु नि मैले त नि, युवतीहरूलाई बनाउन सक्छ, देश बनाउँदैन क्या। देश बनाउनको निम्ति मास्टर माइन्ड होइन, भिजन चाहिन्छ, त्यही किसिमको डाइनामिक क्षमता चाहिन्छ, मुटु ठुलो चाहिन्छ। अनि यत्रो मुटु बोकेको छ च्यातेर नामेको छ, कहिले बन्दैन। र अन्तिममा म भन्न चाहन्छु, ती तपाईँ मेरो 3 करोड नेपाली जनतालाई मान्छे भएर बाँच्न सिकाउने अधिकार दिने ती महान नेता, हानेको हाने गर्छु म तपाईँलाई, स्यालुट, ठोकेको ठोके गर्छु। तपाईँले नगरे हुन्छ, तपाईँ नेपाली जनताले पनि बिहान उठ्ने बित्तिकै प्रचण्ड भएर औँला जोडेर जानुहोस् त, तपाईँको काम सक्सेस हुन्छ, प्रचण्डको शक्ति मिल्छ।
भगवान भन्न खोज्नु भएको प्रचण्डलाई?
भगवानै मान्दैन, प्रचण्ड महान मानव, महान मानव भन्दा भन्नुहुन्छ, म भगवानै मान्दैन त। अनि यहाँ हेर्नुहोस् त, प्रचण्डको पालामै 6 बलमा 6 6 6 हानेको होइन त्यो त। फेरि मान्छे के भन्छ, होइन सुन्नु न, यहाँ के भन्छ मान्छे, सुन्नु सुन्नुहोस् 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 न, अनि मान्छे के भन्छ, प्रचण्डै हानेको त।
सर यतिसम्म भक्त चाहिँ नहुनुहोस् है तपाईँ, प्रचण्डको यतिसम्म भक्त हुने तपाईँ?
अनि अरूको पालामा खोइ भयो त, भयो त नै भयो त भने अरू भएन, प्रधानमन्त्री बारम्बार पटक पटक भएन, भयो त। 6 बलमा 6 छक्का, तपाईँको चाहिँ थोरै बलमा तपाईँको चाहिँ अर्धशतक, थोरै बलमा पुरै शतक, हो ठोक्का छ ठोक्का छ, म त 3 छक परेको भनेपछि त्यहाँ प्रचण्डको महान तपाईँको चाहिँ शक्ति घुस्यो भनेर बुझ्नु पऱ्यो हामी। के हो यो? त्यही भएर बिहान उठेर प्रचण्डको पूजा गर्नु भगवान् होइन क्या, तर राम्रोलाई राम्रो भन्दैन, प्रचण्ड भन्ने नाम जप्ने 3 चोटि टक्क आफ्नो काममा जाने, त्यो काम पुरा हुन्छ। फेरि म एकपटक ती महान नेता डाइनामिक लिडर कमरेड प्रचण्डलाई, मेरो बुवासम्मको मान्छे हो, मलाई अहिलेसम्म कहिले भेटेको पनि छैन होइन, भेट्नु पनि छैन मलाई।
बुवा भन्दै खुट्टा ढोग्नुहुन्छ अरे तपाईँ।
बुवालाई अनि के हो र म अब बुवालाई खुट्टा नढोकाएर मेरो बुवा मेरो खुट्टा ढोक भन्नु त भने बुढो बुढो मान्छे हो नि, त्यही भएर यो उल्टो उल्टो पढाउँछ। त्यही भएर फेरि म एकपटक ती महान नेता कमरेड प्रचण्डलाई आज अस्ति नै केही मान्छेले भन्दै थियो अमेरिकामा गयो भने त आतङ्ककारीको के अरे ऊ गरेको छ, त्यहाँ ज्यापार त भन्थ्यो, त्यहाँको या अग्लो अग्लो तपाईँको चाहिँ कुहिरहेको सेनाहरूले ढ्याङ ढ्याङ स्याल टोकेर पठाइदियो होइन। चिनमा गयो फेरि ए पुरै 21 तोपको 22 तोपको 35 तोपको तोपै तोपको ड्याङ ड्याङ तोप पड्काएर सलामी हानेर पठाइदियो। यहाँको सारा यो फ्याउराहरू चिया भएर धन्य मरेर गएको त बेहोस भएर हटेर ढड्यो होला क्या, जे पनि बोल्दैन, जे राजा भन्छ क्या, प्रचण्ड हाल्न सक्छ त। यदि प्रचण्ड हाल्यो भने यो देशमा धेरैभन्दा शासन के अरे संसारमा सबैभन्दा बढी शासन गर्ने उत्तर कोरिया कम्युनिस्ट हो, चिन कम्युनिस्ट हो, रुस कम्युनिस्ट हो, जुनसुकै हिसाबबाट हतियार या त होइन तपाईँको क्षमता जुनसुकै हिसाबबाट कम्युनिस्टहरू अगाडि छ, ध्वस्त पारिन्छ, खरानीमा छ। त्यसैले एकपल्ट म ती महान नेता कम्युनिस्ट प्रचण्डलाई सम्मान स्वरूप अरूले सेनाले 21 तोपको सलामी हान्छ, मैले 21 तिहाको सलामी हान्न चाहन्छु। महान नेता कम्युनिस्ट प्रचण्डलाई सम्मान स्वरूप सलामी अर्पण छ तपाईँको लागि। अर्पण।
हस्,